आफ्नी श्रीमतीको साँचो माया र मिठो प्रेमलाई बिर्सिएर पराई केटीसँग लागेका भूपेन्द्रको जिन्दगी अब बर्बाद हुँदैछ। जसरी आफूलाई त्यति धेरै माया गर्ने श्रीमतीलाई नै भुलेर अरू कुनै केटीको पछि लागेर सारा सम्पत्तिबाट र आफ्नै श्रीमतीबाट पनि अलग हुनुपर्दा अब भूपेन्द्रको जिन्दगी के हुन्छ कसैलाई थाहा छैन। पैसाको घमण्ड गर्ने भूपेन्द्र आज सारा सम्पत्ति गुमाउँदैछन्। आफ्नी भाउजू र दाजुले कमाएर केही गरी खाओस् भनेर दिएको सम्पत्तिकै कारण आज भूपेन्द्र सम्पत्तिको घमण्ड गर्ने भइसकेका थिए। तर उसले बिर्सिसकेका थिए कि त्यो सारा सम्पत्ति भनेको आफ्नै दाइ र भाउजूले विदेशमा कमाएर भाइ बहिनीहरूले केही गरी खाउन् र पछि हामी नेपाल गएपछि हामीलाई पनि बस्ने एउटा आधार बनोस् भनेर दिएका थिए। तर अहिलेसम्म भूपेन्द्रसँग हिसाब किताब मागेका पनि थिएनन् र भूपेन्द्रलाई कहिले केही कुरामा नराम्रो भनेका पनि थिएनन्। तर जुन कुरा भुन्टीसँग भूपेन्द्रले गरे, अर्थात् भुन्टीको कोठामा गएर भुन्टीका सारा परिवार अर्थात् ससुरालीहरूको अगाडि धन र सम्पत्तिका घमण्डहरू गर्दै भूपेन्द्रले त्यहाँबाट भुन्टीलाई लात हानेर निस्किएका थिए, मतलब छोडेर हिँडेका थिए। त्यो छोडेर हिँडेको सारा दृश्य देखिसकेपछि भूपेन्द्रका दाजुको पनि मन मानेन। धेरै सम्झाए, धेरै बुझाए, तर कहिले भूपेन्द्रले नबुझेपछि अब भूपेन्द्रलाई मैले दिएको सारा सम्पत्ति फिर्ता नलिन्जेलसम्म भूपेन्द्र कहिले सुध्रिनेवाला भने छैन। र अब उता उसले अरू केटीसँग माया प्रेममा छ, गाडीमा लाएर कुदाउँदैछ भन्ने कुरा सारा देखिसकेका भूपेन्द्रका दाजुले अब सोच्न थालिसकेका छन् कि अब यसलाई सम्पत्ति र गाडी दियो भने यसले अझै के के उपद्रो गर्छ थाहा छैन। र त्यो केटीले पनि अब कतिपय कुरा बुझिसकेकी छे र त्यो केटी पनि अब भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्न चाहँदिन र भुन्टीको सौता बनेर आउन पनि चाहँदिन, किनकि उसकी दिदीले सारा कुरा उसलाई सम्झाइसकेकी छे। र अब म के गरौँ कसो गरौँ भन्नुभन्दा पनि त्यो केटी चुपचाप बसिरहेकी छे। अब भूपेन्द्रको पछि पक्का पनि त्यो केटी लाग्नेवाला भने छैन मलाई जहाँसम्म लाग्छ। हुन त सच्चा प्रेम गरेको भएन पो भूपेन्द्रको पछि लाग्थी। त्यसले त केही समय भूपेन्द्रलाई खेलाउने र भूपेन्द्रको सम्पत्तिमाथि अधिकार जमाउने ठूलो सोच बनाएर बसेकी थिए र भुन्टी र भूपेन्द्रको त्यति राम्रो सम्बन्धलाई बिगारेर यो अवस्थामा ल्याउन खोजिरहेकी थिए र त्यो उसले चाहेको केही कुरा त पुगी पनि सकेको छ र केही कुरा बाँकी पनि छ। र अझै उसलाई धेरै कुरा बिगार्नु थियो, तर उसकी दिदीले सारा कुरा सम्झाएपछि बल्ल ऊ भने अब चेतमा आएकी छे र उता भूपेन्द्रको पनि होस उडिसकेको छ। अब सारा सम्पत्ति नै दिइसकेपछि रोडमा बास हुने भयो भूपेन्द्रको।